पिच बनाउने मेसिनहरू यहाँनिर छ है। भूमिमा जम्मा भएर बसेको रहेछ। यतापट्टि पिच चाहिँ बनाउन चाहिँ बनाइसकेछ, कतै कतै बाँकी रहेछ अझै। अनि अहिले यहाँ थन्किएका छन्। यो हो बर्दघाट, दाउनेको ओह्रालो लागेपछि आइपुग्ने बर्दघाट, नवलपरासी जिल्ला। र आज म भने तपाईँलाई बर्दघाट हुँदै बुटवलसम्मको दृश्य देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म हुँ राजकुमार दराई। आज फेरि पनि अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म बर्दघाटमा र यहाँबाट म सिधा अब भने बुटवलतर्फ लाग्दैछु। आजको एपिसोडमा बुटवलसम्म पुग्दाको दृश्यहरू देखाउने प्रयास म गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यहाँ थोरै तपाईँलाई देखाउँ, यो चाहिँ बर्दघाटको यो चेकिङ पोइन्ट हो। अब म यहाँबाट अगाडि बढ्दैछु। बर्दघाट बजारमा पनि, सहरी क्षेत्रमा पनि भनौँ न, अब बजार एरियामा खास गरी बर्दघाटमा पुरै पिच चाहिँ बनेको छ है, पुरै सर्र पिच चाहिँ बनेको छ। अनि अर्को साइडमा यतापट्टि पनि पिचको लागि चाहिँ केही काम भइरहेको देख्न सक्छौँ र त्यो म आज देखाउँछु नै। पहिला म चाहिँ बर्दघाटको दृश्य देखाउँछु। ल हेर्नुहोस् है, अहिले बर्दघाटमा के हुँदैछ भन्दा यसरी यहाँ डम्पिङ गरिएको छ, ग्राइभल मिलाउँदैछ डोजरले, हेर्नुहोस् है। अब यो बर्दघाट हो, बर्दघाटमा पनि काम भइरहेको छ। अर्को लेनको लागि यहाँ काम भइरहेको छ। यसरी चाहिँ पुरै यहाँ डम्पिङ गरिएको छ। यो ग्राइभल भन्दा हुन्छ कि अथवा यसलाई गिटी के भन्छ है, अब यो इन्जिनियरिङ भाषामा चाहिँ आउँदैन, त्यही भएर यो चाहिँ अहिलेले चाहिँ ग्राइभललाई भन्नु पर्यो। ग्राइभल चाहिँ यसरी चाहिँ राखिएको छ। यो चाहिँ बर्दघाटको पिच, नयाँ पिचमा छु म। यता बर्दघाट सिटी देखियो। अब बर्दघाटको सहर यस्तो देख्न सकिन्छ। अब यहाँ यो पिच बने लगत्तै बर्दघाटको मुहार पनि फेरिँदैछ, राम्रो देखिँदैछ, सरर छ, स्टेट बाटो छ। उतापट्टि अर्को साइडमा पनि बन्यो भने झनै सुन्दर देखिन्छ यो सहर बर्दघाट। यो बर्दघाट नगरपालिका पर्छ र यो नगरपालिका अहिले चाहिँ सुन्दर बनेको छ, बन्दै गइरहेको छ। यो बर्दघाट पनि स्मार्ट सिटीको रूपमा चाहिँ विकास हुने कुरा हो, तर कहिले स्मार्ट सिटी बन्छ। ओहो, आज बर्दघाटमा बजार लाग्दैछ, बजार लाग्ने बेला हुँदैछ। आज बजार लाग्ने दिन हो। ल तपाईँहरूले भन्नुहोस् है, आज बर्दघाट बजार लाग्ने कुन कुन दिन हो, कुन कुन बार हो। आज आउँदा पनि हाट बजार लाग्न लागेको मैले पाएँ। बर्दघाट कटेपछि यता चिसापानी, चिसापानी हो, चिसापानी। आहा, यतातिर हेर्नुहोस् त, पश्चिम साइड ध्रुव टोल रे यो, ध्रुव टोल, ध्रुव टोल। यतातिर कस्तो मजाको छ पिच, सर जान पाइयो है। स्कुल जाने बेला हुँदैछ। कहाँ आइपुग्यो भन्दाखेरि भुताहा बजार, महेशपुर रोड आयो भुताहा बजार। अहिले म आइपुगेँ भुताहा बजार। यो भुताहा क्षेत्र हो, हेर्नु भुता क्षेत्रमा पुरा यो चाहिँ डिभाइडरमा केरा रोपेर मजाको बनाएको छ। केरा खेती भएछ क्या हो यहाँ त। केरा त रोप्न नहुने के रे, क्या शानदार भएछ त यतातिर त पिच त। कुन ठाउँ आइयो, यो ठाउँको नाम चाहिँ के होला? बासा चोक। बासा चोकमा आउँदाखेरिको अवस्था हेर्नुहोस्। यो डिभाइडर, चोक चोकमा साँघुरो डिभाइडर, चोकभन्दा बाहिर अलि ठुलो डिभाइडर। यो चाहिँ हरकट्टा, हरकट्टा भन्ने ठाउँ आइपुगे। यो चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग हरकट्टा आइपुगेँ म। अब यहाँबाट अगाडि जाने हो भने जाँदैछु, स्टेट बाटो छ यहाँबाट। अब यो स्टेट बाटो भएको निकै फराकिलो, लगभग 6 लेनको बन्दैछ। अब सर्भिस लेन मात्र बन्न बाँकी छ। यता चाहिँ हो भुमही। ल अब चाहिँ अगाडि चाहिँ भुमही क्षेत्र, भुमही बजार छ अगाडि। यो हो भुमही, नवलपरासी जिल्लाको भुमही हो यो। भुमही सहर विस्तार हुँदैछ, सडक बनेपछि मुहार फेरिँदैछ। अब यहाँ चाहिँ यो मुख्य चोक हो भुमहीको। हेर्नु यहाँ भुमहीको चोकैमा सब डोजरहरू अनि त्यसपछि पिच बनाउने मेसिनहरू यहाँनिर छ है। भुमहीमा जम्मा भएर बसेको रहेछ। यतापट्टि पिच चाहिँ बनाउन चाहिँ बनाइसकेछ, कतै कतै बाँकी रहेछ अझै। अनि अहिले यहाँ थन्किएका छन्। भुमहीको यो पश्चिम बजारको ठ्याक्कै पश्चिमतिर आइपुगेँ म। यतापट्टि भुमही खोला ब्रिज, यो ठाउँमा पनि निकै फराकिलो बन्दैछ, 6 लेनको सडक। यो चाहिँ पुल, नयाँ पुल हो यो, उतापट्टि पुरानो पुल। अब यहाँ पुलको पश्चिमतिर भनौँ न, यहाँनिर पिच बन्न बाँकी रहेछ। यो यहाँबाट चाहिँ अर्को लेनको पिच चाहिँ अलि यो चाहिँ तल तल साइडमा बनाएको रहेछ है।